भक्तजन, एकैछिन धैर्य गरेर शान्त भएर म गुरुदेव बसन्तको प्रवचन सुनिदिनुहोला। यति बेला हामी रोटी होममा उपस्थित छौँ। तपाईहरू आश्चर्यचकित पर्नुभयो होला, कोटी होमलाई गुरुले किन रोटी होम भन्नुभयो भनेर। भक्तजन, जस्तै बल हुनेहरूलाई बलबहादुर, बुद्धि हुनेहरूलाई बुद्धिबहादुर। केटोले केटी माग्न गयो, केटीको बुवाले दाइजो अथवा तिलक दिन सक्दैनौ भने हुन्छ भनेर बिहा गरेर केटो फर्क्यो। केही समयपछि पुत्र लाभ भयो। ससुराले दाइजो नदिएको झोकमा छोराको नाम नै तिलक राखिदिए। हो, त्यस्तै कोटी होमको नाम पनि रोटी होम रहन गयो, किनकि यो कोटी होमले धेरै मान्छेहरूको रोटीको जुगाड गरेको छ। भक्तजन, भनिन्छ नि गरिबको कोही छैन भने पनि भगवान हुनुहुन्छ भनेर। तर आजभोलि भगवान पनि गरिबहरूसँग रिसाई बक्सिनु भएको छ। भगवानले पनि आजभोलि फ्रीमा काम गर्न छोड्नु भएको छ। त्यसैले भक्तजन, आजभोलि जसले बढी दान गर्न सक्छ उसलाई त्यही खालको सम्मान प्राप्त हुन्छ, त्यही खालको भक्ति प्राप्त हुन्छ भनेर हामीले लिस्ट तयार गरेका छौँ। किन छोड्नु भयो त भगवानले फ्रीमा काम गर्न भनेर मैले प्रभुसँग सोधे। प्रभुले भन्नुभयो, बसन्त बाबु, कुनै एक जमाना थियो भुस खाएर बाँच्ने, तर अहिले भुस छैन, घुस खाएर बाँच्ने जमाना आएको छ। अब के गर्ने त? सडकदेखि सत्तासम्मका सबैले घुस खान थालेपछि अनि मैले कसरी नखानु? म पनि बाध्य भएँ। मैले सोधेँ, प्रभु कसले खायो र घुस? प्रभुले भन्नुभयो, सडकमा ट्राफिकहरूले खाए, कार्यालयमा कर्मचारीहरूले खाए, न्यायालयमा न्यायाधीश र वकिलहरूले खाए, सत्तामा नेताहरूले खाए। जे होस्, सबैभन्दा बढी घुस खाने ठाउँ भनेको सत्तामा रहेछ। अब सत्तामा कसले कति कहाँ कसरी खायो भन्ने कुराको पनि हजुरहरूमा जिज्ञासा हुन सक्छ। यदि त्यस्तो खालको जिज्ञासा छ भने हाम्रो त्यो अब पूर्व गृहमन्त्री छवि छामी खाने भाइलाई सोद्धा सबै थाहा भइहाल्छ। म दङ्ग परे अनि प्रभुलाई सोधेँ, प्रभु छवि छामी खाने होइन, रवि लामी छाने हो भनेर भने। प्रभुले भन्नुभयो, हो, मलाई पनि थाहा छ रवि लामी छाने नै हो भनेर, तर तिनको नाम हामीले बदलेर छवि छामी खाने भनेर किन राख्यौँ भने त्यसको पनि गहिरो तर्क छ बालक भन्नुभयो। मैले सोधेँ, प्रभु के तर्क छ बताइदिनुहोस्, जनता जान्न चाहन्छ। मैले जनता जान्न चाहन्छन् भने कतै ऋषिजी रिसाउनु त हुन्न? प्रभुले भन्नुभयो, तिनी छामी खाने भाइ एकदमै चलाख र चतुर छन्। पहिला उनले जनताको मुटु छामे, त्यसपछि गृहमन्त्री खाए, जे भए पनि छामी छामी खाए। छामी खाने त्यो अर्थमा भनियो, तर भाषण चाहिँ निकै ठुला ठुला गरे, तर केही बखारेनन्। राजनीतिक भनेको के हो भन्ने कुराको राम्रैसँग ज्ञान र सिप लिए। म गर्दैछु है भन्दै जनतालाई अल्मलाउँदै थिए, कुर्सीबाटै चिप्लिए। भक्तजन, उनीबाट धेरै ठुलो आश त लिएका थिएनन् नेपाली जनताले। घोक्रो फुट्ने गरी चिच्याउँदै 100 जना युवालाई नेपाल फर्काउँछु भन्थे, तर जाबो एउटा त्यो जीवी हो कि टिभी राई भन्नेलाई पनि फर्काउन सकेनन्। भक्तजन, यी छामी खाने भाइको मात्रै कुरा गर्दाखेरि अरू साथीहरू रिसाउलान्, त्यसैले म थोरै कुरा बाहिर लान चाहे। हाम्रो धर्म र संस्कृतिले के भन्छ भने बुबा आमा भनेको जिउँदो भगवान हो, पूजा गर्नुपर्छ भनिन्छ। तर हाम्रो देशको नेपाली जनताहरूले बुबा आमाको पूजा त गर्नुहुन्छ, तर आफ्नो बुबा आमाको पूजा नभएर, आफ्नो आमा बाको पूजा नभएर केपी बा, सेरे बा, प्रचण्डे बा जस्ताको पूजा गरिराख्नुहुन्छ। धर्मको ख्याल चाहिँ असाध्यै गर्नुहुन्छ हाम्रो नेपाली जनताहरूले। अर्को कुरा भक्तजन, हाम्रो नेपालको धर्म संस्कृतिले के भन्छ? भाउजू भनेको आमा सम्मान हुन्छिन्, भाउजूलाई पूजा गर्नुपर्छ, भाउजूलाई सम्मान गर्नुपर्छ, भाउजूलाई माया गर्नुपर्छ भन्छन्। भाउजूलाई आमा सम्मान मान्छन्, भाउजूलाई पूजा गर्छन्, भाउजूलाई नमन गर्छन्, तर आफ्नी भाउजूलाई होइन भक्तजन, आर्जु भाउजूलाई गर्छन्। भक्तजन, हामी ठुला ठुला नेताहरूलाई असाध्यै गाली गर्छौँ, गलौज गर्छौँ, तर ती नेताहरूले गरेका कुराहरू, ती नेताहरूले ढाँटेका फटाइ गरेका कुराहरू सबै तपाई हामी जस्तो जनताहरूले सिकाएको पाठ हो। जब यी ठुला नेताहरू राजनीतिमा होमिए, एउटा क्रान्तिको सोच लिएर अगाडि बढेका नेताहरू हुन्। देशलाई केही समयमै फड्को मार्छु भन्ने उद्देश्य लिएर सत्तामा पुगेका नेताहरू जनताहरूले फटाइ गर्न सिकाए। कसरी भनेर भन्नुहोला, चुनाव आउँदा फलानो पार्टीको नेताले त दुईचोटि खसी काट्यो, यति रक्सी खुवायो, यति मासु खुवायो, यति पैसो पनि दियो भनेर भन्छन्। जसले दिँदैन उसलाई भोटै हाल्दैन, जसले पैसा दियो उसलाई भोट हाले, उसले जित्यो, अब उसले घुस खाने कि नखाने? अवश्य खान पर्यो भक्तजन, किनकि उसको बाउको सम्पत्ति धेरै छैन, थिएन पनि, हुँदैन पनि। ऋण गरेर हात थापेर चुनावमा लड्नलाई पैसा लिन्छ, पैसा बाँड्छ, चुनाव जितेपछि त्यही भ्रष्टाचार गरेर त्यो पैसा असुल गरेर ऋण तिर्छ, एउटा घर बनाउँछ, दुईटा घर बनाउँछ, जग्गा जमिन जोड्छ, टन्न सम्पत्ति जोड्छ। अनि तपाई हामी गाली गर्छौँ नेताहरूलाई। बिचरा आजसम्म कुनै नेताले तपाईलाई गाली गरेका छन्? मैले त सुनेको छैन। किन तिमीहरूले बाटो बनाएनौ, किन यस्तो गरेनौ, विकास किन गरेनौ भनेर भन्दाखेरि कुनै पनि नेताले तिमीले किन पैसा नलिकन, मासु नखाइकन, रक्सी नखाइकन, पेट्रोलको पैसा नलिकन भोट किन दिएनौ त भनेर भन्न सकेका पनि छैनन् बिचरा नेताहरू। भक्तजन, कहिलेकाहीँ बडो माया लाग्छ मलाई। त्यसैले नेताहरूलाई असाध्यै माया गर्ने बानीको विकास गरौँ। नेताहरूलाई हामीले भगवान सम्झिनुपर्छ, नेताहरूलाई ढोक्नुपर्छ, नमन गर्नुपर्छ। किनकि हामी नेपाली जनता भनेको अति सहनशील जनता या नागरिक हौँ। सहनुपर्छ, हदै नागेर सहनुपर्छ, अझै देश लुटाउनुपर्छ, अझै देश फुटाउनुपर्छ, अझै भविष्य टुटाउनुपर्छ, तब हामी खुसी हुन्छौँ, तब।
हाम्रो मनमा शान्ति मिल्छ, तब हामी आनन्दित हुन्छौँ। त्यसैले नेताहरूलाई ढोग्नुपर्छ, नमन गर्नुपर्छ। चुनावको दिन एक प्लेट मासु भातमा भोट ठोक्नुपर्छ अनि जिन्दगीभर ऋणको भारी बोक्नुपर्छ। तर भक्तजन, मैले भनिसके, तर फ्रीमा चाहिँ केही पनि गर्नु हुँदैन। फ्रीमा चाहिँ केही पनि गर्नु हुँदैन, किनकि भगवानले पनि फ्रीमा गर्न छोड्नु भएको छ। त्यसैले सबै कुरा पैसामा हुनुपर्छ। मैले पनि यो प्रवचन हजुरहरूलाई सुनाए बापत ठुलै रकम लिएको छु, किनकि मेरो पनि बडीगार्डहरू पाल्नुपर्छ, मैले हरेक कुरा हेर्नुपर्छ, त्यसैले ठुलै रकम लिएको छु। तर मैले मात्रै नभएर हाम्रा प्रवचन गुरु गुरुआमाहरूलाई पनि ल्याइएको छ। यहाँ धेरै गुरु गुरुआमाहरू हुनुहुन्छ, तर कोही कोही गुरुआमाहरूले गोरुको भोजन मयूर भनेर भन्नुभएछ। त्यसको विरोध गर्दै कतिपय भक्तजनहरूले कसरी गोरुले मयूर खान्छ भन्नुभएछ। एक थरीको मान्छे निस्केर मयूर भनेको एउटा फुल हो, गोरुले फुल खान्छ भन्न खोज्नु भएको हो भन्नुभएछ। यदि हो साँच्चै नै मयूर उहाँले फुलै भन्नुभएको भएदेखि त्यो फुलले सर्प चाहिँ कसरी खाँदो रहेछ, त्यसको पनि प्रवचनमा खुलाइदिनुहुन्छ कि भन्ने आशा गरेका छौँ। यस्तो झुटो प्रवचन नदिनुहोला, कि त म जस्तै विज्ञ भएर आउनुहोला, प्रवचन दिनुहोला, आफ्नो पारिश्रमिक लिनुहोला भन्दै आजको प्रवचनबाट म गुरुदेव बसन्त बिदा हुन चाहन्छु। सबैमा राधे राधे, हरे राम हरे राम, हरे कृष्ण हरे गोविन्द।
हरे मुरारी।